हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
सम्पूर्ण टिमलाई सर्वप्रथम बधाई छ है, आज दोस्रो दिन पनि एकदम भव्यताका साथ चलिरहेको छ।
हस्, धन्यवाद हजुरहरू सबैलाई।
धन्यवाद।
हजुरहरू पनि बधाईको पात्र हुनुहुन्छ।
अघि
हजुरहरूले गर्दा दर्शकहरू आउनुभयो, हजुरहरूले हाम्रो फिल्म हेर्नुभयो, राम्रो छ भनेर लेखिदिनु भयो, भनिदिनु भयो, त्यही आधारमा दर्शकहरू आउनुभयो। हजुरहरू पनि बधाईको पात्र।
नाजिर अझै कतिको हम्मे हम्मे परिरहेको थियो सेल्फी लिनको लागि, निकै गाह्रो भइरहेको थियो।
पसिना आइरहेको थियो।
कस्तो भइरहेछ अहिले यस्तै सफलता पाइरहँदाखेरि?
खुसी लाग्छ। इन the end चाहे क्या हामीले यही नै हो होइन, जतिजना दर्शकहरू हुनुहुन्छ, अझ जतिजना आइरहनु भएको छ उहाँभन्दा अझ बढी दर्शकहरूले हाम्रो फिल्म हेर्नुहोस् भन्ने चाहन्छौँ, फिल्मको प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छौँ होइन। सो यो भनेकै जति माया पाइरहेको छौँ यो इन्करेजमेन्ट हुँदो रहेछ होइन, त्यो अर्कै जोस जाँगर आउँदो रहेछ कि बिहान उठ्यो होइन, एस ल है अब चेक गऱ्यो सोसियल मिडियामा, एकदम खुसी भइरहेछ।
फेसबुक खोल्दा तिमीसँगै तिमीसँग हुन्छ अनि खुसी।
त्यो अनुहार पनि देखिन्छ होला।
शिशिरजी, अहिले यतिखेर आकाशजी र साम्राज्ञीजी नभए तापनि दर्शकसँगै भइदिएको भए अझै तिनजनालाई राख्न कति मजा हुन्थ्यो होला, कति मिस गर्नु भएको छ?
अझ राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो, डेफिनेटली राम्रो हुन्थ्यो होइन। मलाई के लाग्छ भने फिल्ममा खेल्ने मात्रै होइन, यसरी रिलिजको बेलामा आर्टिस्टहरू आउनु भनेको फिल्मलाई त प्लस पोइन्ट, फिल्मलाई मात्रै प्लस पोइन्ट होइन, उहाँहरूलाई व्यक्तिगत पनि प्लस पोइन्ट हो। किनभने दर्शकसँग प्रत्यक्ष उहाँहरू गर्न पाउनुहुन्छ होइन। उहाँहरूले मैले उहाँहरू नभएर मलाई घाटा भन्दा पनि उहाँहरू नआउनु भएर उहाँहरूले आफ्नो दर्शक आफ्नो भगवान्सँग प्रत्यक्ष भेट्ने दर्शन गर्ने अपर्च्युनिटी उहाँहरूले गुमाउनु भयो। उहाँहरूको पनि समस्या छ। अब इन्टुमिन्टुको सुटिङ लन्डनमा भइरहेछ, जेनेसा राईले त्यत्रो जम्बो टोली लिएर लन्डनमा कुरेर बसिरहनु भएको थियो साम्राज्ञीलाई मेरो प्रिमियरसम्मको लागि भनेर। यता सुदर्शन थापा डाइरेक्टर साहबको फिल्ममा पनि आकाश र पूजा बाहेक अरू अति नै व्यस्त कलाकारहरू हुनुहुन्छ, उहाँहरूको डेट मिलाउन प्रब्लम थियो। अब समस्या सबैलाई पर्छ, समस्या पर्दा सहयोग गर्ने त हो नि होइन। मैले सहयोग
तपाईँले चलचित्र टिमलाई भनिनु भएन, एक दिनको लागि मात्रै समय मिलाइदिएको भए अझै माहौलै फरक हुन्थ्यो।
अब मैले भनिनँ होला, बुझ्ने सहयोग गर्ने त अब उहाँहरूको काम थियो नि त, मैले सहयोग गर्दै छोडिदिएँ, ल ठिक छ। अब त्यति मात्रै होइन, अर्को आरोप पनि के आयो भने मलाई नाजिर मात्रै हाइलाइट भयो, नाजिर मात्र, नाजिर आइरहेछ बसिरहेछ त नाजिर हाइलाइट हुन्न। हजुरहरूको यत्रो क्यामेराको अगाडि अहिले नाजिर छ, आकाश छैन, साम्राज्ञी छैन, अनि मलाई दोष चाहिँ नाजिरलाई मात्र हाइलाइट गर्यो भन्ने भइरहेछ। उहाँहरू पनि आउनु भएको थियो कि उहाँहरूले बरु मलाई म र अनुपम यहाँ हुन्न थियो होला।
न्युजमा दोष कि चलचित्रभित्रको दोष हो?
अनि मलाई अब दोष आउँछ नि त अब होइन। आकाश र साम्राज्ञी भएको भए अनुपम र मैले चान्स पाउँथ्यौँ त यहाँ बस्ने पाउँथ्यौँ, तपाईँहरू भन्नुहोस्। उहाँहरू नभएर हामीलाई चान्स भयो, धन्यवाद उहाँहरूलाई।
ओके, अनुपमजी, कस्तो भइरहेछ तपाईँको? अलिक फरक खालको थियो, अहिले पनि सेल्फी लिइरहनु भएको थियो, व्यस्त हुनु
हजुर, एकदमै राम्रो प्रतिक्रिया आइरहेछ होइन। सबै दर्शकवृन्द जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति सपोर्ट गरिरहेछ नेपाली फिल्म इन्डस्ट्रीलाई, हाम्रो फिल्मलाई।
आइरहेको थियो। नायिकाजीले त्यही भन्नुहुन्छ, नायकले त्यही भन्नुहुन्छ, खास के कुरामा चाहिँ मजा आएको चित्र?
टिम रमाइलो थियो, राम्रो पनि छ, लाइक बन्डिङ राम्रो छ एउटा फ्यामिली जस्तो। जो शिशिर दाइले प्रब्लम बुझिदिनुहुन्थ्यो इजिली, त्यो नै भएर नै लाइक दुईजना एक्टरहरू अर्को काममा जान पाउनु भएको हो जस्तो लाग्छ। नत्र कुनै पनि डिरेक्टरले मुखमा आएको फिल्मलाई चाहिँ छोडेर कुनै पनि एक्टरलाई अन्त जान दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। जतिवटा फिल्म गरेँ कुनै पनि एक्टरलाई त्यसरी छोड्छ जस्तो लाग्दैन। सो त्यो भनेको चाहिँ अब त्यही नै हो, उहाँहरूको नि प्रब्लम छ, शिशिर दाइले त्यो प्रब्लम बुझ्नुभयो। लाइक सबै जनताहरूले फिल्म हेर्दै
मेरो प्रब्लम चाहिँ उहाँहरूले बुझिदिनु भएन, त्यही हो।
जति जनता हुनुहुन्छ, जतिले हेर्नुभएको छ, सबै अडियन्सले एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ।
अब
सो इन the end हामी एक्टर आएर साक्षात्कार हुनु त्यो आफ्नो ठाउँमा छ, तर फिल्म चल्नलाई चाहिँ फिल्म राम्रो हुनुपर्छ। फिल्म राम्रो भइरहेको छ, सबै दर्शकहरूले मन पराइरहनु भएको छ, माउथ पब्लिसिटी उत्तिकै राम्रो भइरहेको छ। हिजोभन्दा आज दर्शक बढिरहेको छ होइन। आज बल्ल सेकेन्ड डे भयो, सेकेन्ड डेमा पनि सबै हलहरू अलमोस्ट सबै हाउसफुल नै गइरहेको छ भनेपछि चाहिँ सो यो अचिभमेन्ट नै हो जस्तो लाग्छ मलाई।
म यसमा के भन्छु, साम्राज्ञीले त मलाई लास्टसम्म सहयोग गरे हो। अब उसको त लन्डनमा मैले रिक्वेस्ट पनि गरेको थिएँ रेनिसा बहिनीलाई, उहाँले भन्नुभयो मेरो यत्रो टोली लिएर बसेको छु, ऊ बाहेक काम छैन दाइ, प्रिमियरसम्म छोडिदिनु भयो, त्यो नै ठुलो कुरा हो होइन। आकाशलाई चाहिँ मैले के भनेको छु भने उसलाई म डाइरेक्टली नै उसलाई भनेको पनि छु, उसलाई म मिडिया थ्रु पनि भन्न चाहन्छु, अब पछि अर्को आफ्नो फिल्मको रिलिज डेटमा चाहिँ अरू कुनै फिल्मको सुट साइन नगर हतारिएर होइन। मैले अस्ति प्रिमियरमा मैले के सोचेँ भने आकाशको त अब चारवटा, मेरो बाहेक अर्को तिनवटा त एभ्री मन्थ प्रिमियर छ। अब यसपछि जेठमा ब्ल्याकको छ, असारमा ड्रिम गर्ल्सको छ, भदौमा रामकहानीकै छ होइन। मेरो प्रिमियर भन्दा पनि उसलाई त अब अर्काको फिल्मको सेड्युल सुटिङ मिलाइदिनु पऱ्यो नि त, सिधाइदिनु पऱ्यो भने मैले छोडेँ हो। तिम्रो त 3 महिनामा लहरै अरू फिल्मको प्रिमियर छ, मेरो प्रिमियर त किन जरुरी भएर होइन। तर प्रिमियरमा त ऊ नहुँदाखेरि मलाई माइनस भन्दा पनि उसैलाई माइनस हो। त्यो आर्टिस्टले बुझ्नुपर्ने कुरा, ऊ नयाँ छ, उसले बुझ्दैन, फेरि डराउँछ, चुप्लाएर बस्छ, बोल्न सक्दैन। उसले स्ट्यान्ड लिइदिएको भए सायद छोडिदिन्थ्यो होला होइन। उसले उता स्ट्यान्ड लिन सकेन, मैले यता उसलाई स्ट्यान्ड लिन सकिनँ। किन मैले स्ट्यान्ड लिँदाखेरि ऊ मेन्टल भयो, न उता राम्ररी काम गर्न सक्यो। सुदर्शन थापा डाक्टर साहबले मलाई फोन गर्नुभयो, तपाईँलाई चाहियो भने मलाई फोन गर्नुहोस्, आकाशलाई नभन्नुहोस्, किनभने आकाशले राम्रो काम गर्न सकेन यहाँ, तपाईँले च्यापेर भने मैले च्यापेँ होइन, तपाईँ पनि बुझिदिनुहोस् न। मेरो फिल्मको रिलिज डेट आइसक्यो, प्रमोसनमा खालि नाजी र साम्राज्ञी कुदिरहेछ। अब आकाश त लिड हो नि त होइन, हजुरहरूले त फिल्म हेरिसक्नुभयो होइन। लिड एक्टर नहुँदा त मजा आउँदैन नि त। तिनैजना बसेर गरेको इन्टरभ्यूहरू कति रमाइलो भएको छ, कति राम्रो भएको छ होइन। दुईजनाले मात्रै दिनमा 18वटा एउटै क्वेसन एउटै एन्सर दिँदा त उनीहरूलाई पनि त मोनोटोनस हुन्छ, तिनजना भयो भने त अर्कै हुन्छ नि त माहौल भनेर एक दिन छोडिदिनु भयो उहाँहरूले। त्यसपछि मैले आकाशलाई चाहिँ के भनेको छु भने अब आइन्दा कुनै फिल्म साइन गर्दा चाहिँ उसको त्यो तिनवटा फिल्मको सुटिङ, त्यो तिनवटा फिल्मको रिलिज अथवा रिलिजको बेला अथवा प्रिमियर नपर्ने हिसाबले चाहिँ साइन गर्नु, हतारेर फिल्म साइन नगर्नु भनेर मैले उसलाई चाहिँ
जस्तो इन्टरभ्यूको बेलामा पनि आकाश देखिएन, प्रिमियरमा देखिएन, अहिले पनि देखिएन। इन्टरभ्यूको बेलामै फोन गर्नुभएको थियो होला है सुदर्शनजीलाई त, प्रिमियरमा अथवा अहिले मिलाइदियो।
मैले होइन इन्टरभ्यू मलाई सुदर्शन थापाजीसँगको कुनै सरोकार होइन। आकाश मेरो फिल्म रिलिज हुँदैछ, तिमी लिड हिरो हो, अब इन्टरभ्युजहरू हुँदैछ, हामी प्रमोसनमा हिँड्दैछौँ, तिमी आऊ भन्दा उसलाई अब उताबाट उसलाई के भयो, सुटिङ राख्यो के गर्यो I don't know होइन। म जबकि रामकानीमा म पनि छु, मैले पनि खेलेको छु, आकाशको बाउकै भूमिका गरेको छु मैले होइन। म सुटिङ सकेर आएँ, उहाँहरूले त्यो बेलामा राम्ररी नै आकाशलाई हामी छोडिदिन्छौँ नआत्तिनु दाइ भनेर भन्नुभएको थियो। तर अब उहाँहरूको पनि प्रब्लम भयो होला, वेदरले गर्यो होला, अरू आर्टिस्ट उहाँहरूले फेरि थुप्रै आर्टिस्ट हजुरलाई थाहा छँदैछ, ठुलो ठुलो आर्टिस्ट, बिजी आर्टिस्ट हुनुहुन्छ, त्यो कारणले होला होइन। तर उहाँहरूले बुझिदिनु पर्ने कुरा थियो। मेरो फिल्म भोलि मेरो फिल्म पब्लिसिटीको हिसाबले च्यापेर चिप्लिदिएको भए त उहाँहरूलाई पनि त हान्थ्यो नि त। तर भाग्यवश चलचित्र सबैले मनैदेखि काम गरेका थियौँ, चलचित्र राम्रो बनाएको छ र दर्शकहरूको माया पाइरहेछौँ। तर चलचित्र मनैदेखि नबनाएर अलिक गडबड बनेको र आर्टिस्टलाई यसरी ल्याएर बिकाएर मात्रै चलचित्र चलाउने अवस्था मेरो भएको भए त मेरो चलचित्र त चिप्लिन्थ्यो नि त होइन।
दाइ खुसीको माहौल छ जस्तो छ अहिले चाहिँ होइन।
होइन, यो कुरा त उहाँहरू सबैले बुझ्ने हो नि त, फिल्म इन्डस्ट्रीमा एकले अर्कालाई सहयोग गर्ने हो नि त होइन।
सो त्यही हो, तर लाइक दुवैजनाले अब आफ्नो सोसियल मिडियाबाट हामीलाई सपोर्ट गरिदिनु भएको छ। सो त्यही हो, शिशिर दाईको as a director, as a producer आफ्नो।
राम्रो छ फिल्म, राम्रो छ, लोकेसनहरू राम्रो छ फिल्म।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
राम्रो थियो।